जापानिज मात्रै हो रक्सी खाएपछि सानो बन्ने। नेपालीहरूले त जापानको रक्सी खाएपछि सबलाई भुसुना देख्छन्।
मैले के सोचेको थिएँ भने यो बुढाबारी हो नि, यो त्यही त हो, दुवैतिर गएका छन् साथीहरू। अब त्यो काम गरेर खानेहरू त त्यो लाइनमा हुँदैनन्, ठगेर खाने हुने हो त्यहाँ।
साथीहरू, मनमा लागेका कुरा बोल्न नसक्ने, दिल खोलेर भन्न नसक्नेहरू जापानको हाइबोरु खाएपछि फिलिलिलिलिलिल हेर्नुहोस् त यसरी जान्छन्।
म जेल तोडेर जेल भागेर आएको होइन, म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो। ल हिम्मत छ, जापानमा छु म, जापानमा कति छौ सब जम्मा आऊ, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु। सक्छौ? छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त। र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन। गैँजडीहरूको ग्याङ हिम्मत छ भने ल सबैले आज लेख, ज्ञानेन्द्र शाहीले संसदमा प्रश्न उठायो, यसको जवाफ दियो भन। छ जवाफ दिने?
ज्ञानेन्द्र शाहीजी संसद भवन होइन कि तपाईँहरूले रुममा रक्सी खाँदै हुनुहुन्छ। यहाँ त यस्तै हो, यो 9%को हाइबोरु चाहिँ सेन्पाईले खुवाइदिइसकेपछि यहाँ यस्तै हुन्छ। कहिले प्लेनमा चढे जस्तो लाग्छ, कहिले ट्रेनमा चढे जस्तो लाग्छ। अहिले तपाईँ संसद भवन पुग्नुभयो, वास्तविकता त्यो होइन, रुममा हुनुहुन्छ, त्यो पनि रक्सी खाँदै। यो 9% हाइबोरुले मलाई यस्तै बनाएको थियो, चन्द्रमा पुऱ्याएको। यो ज्ञानेन्द्र शाही जस्तोलाई ल्याउने आयोजक चाहिँ को रहेछ कि आयोजकहरूले चाहिँ पैसा तिरेर मान्छे लिएर आउँथे, अलि जे भए नि नाम चलेका, अलि विकसित देशमा आउँदा अलिकति शिष्ट हुने, आफ्नो आचरण देखाउने मान्छे ल्याउँथे। अहिले त ज्ञानेन्द्र शाहीले उल्टै पैसा बुझाएर जापान आएको जस्तो देखिन्छ क्या। यो आयोजकले चाहिँ आफ्नो बुद्धि नबिगार्नु के, अलिकति लिएर आउँदाखेरि राम्रा मान्छे लिएर आउनु के। हेर नेपालकै बेइज्जत भएको रक्सी खाएर अहिले हाहाकार हेर रुममा।